नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि जीके ल्याएर उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। यसमा यो फोटोमा चाहिँ नि अलि अक्षर देखिएको छैन स्पष्ट रूपमा, त्यसैले यसको उत्तर ध्यान दिएर सुन्नुहोला। साम्बा कुन देशको बहुप्रचलित नाच हो? ब्राजिल। साम्बा कुन देशको प्रचलित नाच हो? ब्राजिल। रोमन अङ्क प्रणालीमा जम्मा कति अक्षर प्रयोग गरिएको हुन्छ? 7 अक्षर। प्रसिद्ध जडीबुटी यार्सागुम्बाको अर्को नाम के हो? गुच्छी। इजरायलको झन्डामा षट्कोण अङ्कित छ भने कुन देशको झन्डामा रुखको चित्र अङ्कित छ? लेबनान। त्यसै गरेर संसारको सबभन्दा कडा वस्तु हिरा अर्थात् डायमन्ड हो भने सबैभन्दा नरम वस्तु के हो? टाल्क हो। प्रसिद्ध फल चिलीको उत्पत्ति कुन देशमा भएको हो? अब यहाँ सरी यसलाई फेरि एकपटक सुन्नुहोला। प्रसिद्ध फल लिचीको उत्पत्ति कुन देशमा भएको हो? प्रसिद्ध फल लिचीको उत्पत्ति कुन देशमा भएको हो? चीनमा। इसाईहरूको ग्रन्थ बाइबलमा सबभन्दा बढी वर्णन गरिएको नदी कुन हो? जोर्डन। इसाईहरूको ग्रन्थ बाइबलमा सबभन्दा बढी वर्णन गरिएको नदी कुन हो? जोर्डन। टाईको प्रचलन 17औं शताब्दीमा फ्रान्सका कुन व्यक्तिले ल्याएका हुन्? लुई चौधौंले। सहर र दरबार भन्ने शब्द कुन भाषाबाट आएको हो? उर्दू। लोग्ने बहिरो भएको राम्रो, स्वास्नी अन्धी भएको राम्रो, यो कुन देशको प्रचलित उखान हो? फ्रान्स। नेदरल्यान्ड र टर्कीको राष्ट्रिय फूल कुन हो? टुलिप। रसियाको राष्ट्रिय फूल सूर्यमुखी हो भने मलेसियाको राष्ट्रिय फूल कुन हो? घन्टीफूल। त्यसैगरी चीनको ग्रेट वालको निर्माण कुन सम्राटले सुरुवात गरेका हुन्? सिन हुआङ टाईले। विश्वमा सर्वप्रथम पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? पाइथागोरस। कुन सहर आधा एसिया र आधा युरोपमा पर्दछ? एन्डोरस। कुन सहर आधा एसिया र आधा युरोपमा पर्दछ? एन्डोरस। त्यसैगरी हाइड्रोजन बमका पिता को हुन्? उनको निधन कहिले भयो? एडवार्ड टेलर सन् 2003 सेप्टेम्बर 3 तारिकमा उनको मृत्यु भएको थियो। त्यसै गरेर विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? चीन 15 देशसँग जोडिएको छ। विश्वविख्यात महान योद्धा अलेक्जेन्डर the ग्रेटको घोडाको नाम के थियो? Bucephalus. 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 बाइबललाई सर्वप्रथम जर्मन भाषामा कसले अनुवाद गरेका थिए? Martin Luther King. विश्वमा सबभन्दा बढी टापु भएको देश कुन हो? इन्डोनेसिया। फ्लोरेन्स नाइटिङ्गेलले स्थापना गरेको अस्पतालको नाम के हो? सेन्ट टाइमथ नर्सिङ ट्रेनिङ अस्पताल। ग्रिक किंवदन्ती अनुसार अन्डाबाट जन्मेको स्त्री को थिइन्? हेलेन। ग्रिक किंवदन्ती अनुसार अन्डाबाट जन्मेकी स्त्री को थिइन्? हेलेन। कुन अमेरिकी राज्यलाई घोडाहरूको राज्य भनिन्छ? केन्टकी। केन्टकी। कुन अमेरिकी राज्यलाई घोडाहरूको राज्य भनिन्छ? केन्टकी। संयुक्त राज्य अमेरिका बेलायतबाट कहिले स्वतन्त्र भएको थियो? 4 जुलाई 1776। कुन देशलाई युरोपको सबैभन्दा पुरानो देश मानिन्छ? सान मारिनो। कुन ग्यासलाई इन्फ्लामेबल एयर भनेर चिनिन्छ? हाइड्रोजन। हिरा कुन तत्त्वबाट बनेको हुन्छ? कार्बन। रसियन अन्तरिक्ष यात्रीलाई कस्मोनेट कस्मोनट भनिन्छ भने अमेरिकन अन्तरिक्ष यात्रीलाई के भनिन्छ? प्रश्न एकपटक, रसियन अन्तरिक्ष यात्रीलाई कस्मोनट भनिन्छ भने अमेरिकी अन्तरिक्ष यात्रीलाई के भनिन्छ? एस्ट्रोनट भनिन्छ, एस्ट्रोनट भनिन्छ, एस्ट्रोनट। सूर्यको प्रकाशमा कुन भिटामिन पाइन्छ? Vitamin D। मानिसको शरीरमा सबैभन्दा सुक्खा हुने पदार्थ कुन हो? दाँतको इनामेल। मानिसको शरीरको हड्डीमा कति प्रतिशत पानी हुन्छ? 22%। त्यसैगरी मानिसको शरीरको हड्डी कति प्रतिशत, मानिसको शरीरमा सबैभन्दा सुक्खा हुने पदार्थ कुन हो भने चाहिँ दाँतको इनामेल। मानिसको शरीरको हड्डीमा कति प्रतिशत पानी हुन्छ भने 22%। स्वस्थ रहनको लागि मानिसलाई कतिवटा भिटामिनको आवश्यकता पर्दछ? 13वटा। कुकुरपछि बढी दाँत हुने जनावर कुन हो? व्हेल माछा। मानिसको शरीरमा नुनको मात्रा कति प्रतिशत हुन्छ? 0.9%। कम्प्युटरको प्रथम प्रोग्रामर को हुन्? लेडी अगास्टा। काजी दाई कुन नेपाली कविको लोकप्रिय नाम हो? सिद्धिचरण श्रेष्ठ। टोपीको माथिल्लो घेरालाई के भनिन्छ? चाउलो। मानिसलाई सबभन्दा बढी लाग्ने रोग कुन अङ्ग सम्बन्धित छ? दाँत। मानिसको मुटुमा कतिवटा कोठा हुन्छन्? 4वटा। हिन्दू सनातन धर्ममा संस्कार कतिवटा छन्? 16वटा। त्यसैगरी अब अर्को रहेको छ, हिन्दू धर्मअनुसार शिवका छोरा कुमारका कतिवटा मुख थिए? 6वटा। वैदिक कालमा राजालाई के भनिन्थ्यो? गोप। नेपालको सबैभन्दा पुरानो राजनैतिक दल कुन हो? प्रजा परिषद। कति कट्ठाको एक बिघा हुन्छ? 20 कट्ठाको एक बिघा हुन्छ। विक्रम सम्वत कसको नामबाट चलेको हो? चन्द्रगुप्त विक्रमादित्य। यो अलि एकदमै महत्त्वपूर्ण प्रश्न पनि छ। विक्रम सम्वत कसको नामबाट चलेको हो? चन्द्रगुप्त विक्रमादित्यको नामबाट चाहिँ विक्रम सम्वत भएको हो। त्रिभुवन प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? माधव प्रसाद घिमिरे। नेपालमा राजपत्रको प्रकाशन कहिलेदेखि हुन थालेको हो? विक्रम सम्वत 2008 4 महिना 22 गते। नेपालमा कहिलेदेखि दौरा सुरुवाल माथि कोट लगाउने चलन चलेको हो? विक्रम सम्वत 1906। नेपालमा शिखर शैलीको मन्दिरलाई के भनिन्छ? नेपालमा शिखर शैलीको मन्दिरलाई के भनिन्छ? ग्रन्थकूट देवल। केरुङ सन्धि अनुसार नेपालले वार्षिक कति रकम पाउने गर्दथ्यो? रु 50,000। कुन फुलबाट बिजुली निकाल्न सकिन्छ? गुलाबबाट। कुन फुलबाट बिजुली निकाल्न सकिन्छ? गुलाब। नेपालको मित्रताको सम्झनामा जापानले कुन रुख रोपेको थियो? चिउरीको बोट। इतिहासको सबैभन्दा कूटनैतिक राजा भनेर कसलाई चिनिन्छ? पृथ्वीनारायण शाह। नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? कामधेनु चर्खा। निजामती कर्मचारीको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? भीमबहादुर थापा। स्त्री र पुरुष दुवै व्रत बसी मनाइने पर्व कुन हो? छठ पर्व। द्रव्य शाहले गोरखा जित्नु अघि त्यहाँका राजा को थिए? मानसिंह खड्गा। प्रतापसिंह शाहले मोरङमाथि कति पटक आक्रमण गरेका थिए? 18 पटक। खैराबाङ भगवती कहाँ पर्दछ? सल्यान। हिलेकावा चरा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्ज। गोगराहा बजारलाई विराटनगर नामाकरण गर्ने व्यक्ति को हुन्? केशर शमशेर। राणाकालमा गर्भमा रहँदा पाउने पदवीलाई के भनिन्थ्यो? टोय जेनरल। पृथ्वीनारायण शाहको माउली कहाँ हो? पाल्पा। मानिसको हातमा कतिवटा हाडहरू हुन्छन्? 24वटा। नेपाली भाषामा लेखिएको पहिलो उपन्यास कुन हो? वीर चरित्र। भीमसेन थापाका पालामा जिल्ला प्रमुखलाई के भन्ने गरिन्थ्यो? अमाली। नेपाली सेनामा महिलाहरूको प्रवेश कहिलेदेखि भयो?
विक्रम सम्वत 2018। कति पाउन्डको 1 केजी हुन्छ? 2.2 पाउन्डको। लिच्छवीकालमा समाजलाई कसरी बाँडेको थियो? 4 वर्ण 18 जातमा। काठमाडौँबाट सार्क देशमध्ये सबैभन्दा नजिकको विमानस्थल कुन हो? पठाना, भारत। कुन समयमा मानिसको तापक्रम बढी हुन्छ? बिहानको 6 बजे। काजी कालु पाण्डेका बुबा को हुन्? भीमराज पाण्डे। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। गोसारा हुलाकलाई पहिले के भनिन्थ्यो? नेपाल हुलाक घर। मौरीको महमा पाइने दुईवटा भिटामिन के के हुन्? भिटामिन ए र के। पोलिमर प्लास्टिकको नोट चलाउने नेपाल कतिौँ राष्ट्र हो? 21औँ। नेपालको सिंहदरबार विश्वको कुन दरबारको नक्कल गरेर बनाइएको हो? भर्सिलिज दरबार भनेर भन्छ। कुन चराले सबै चराहरूको नक्कल गर्न सक्छ? काँडे भ्याकुर। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मातापिताको नाम के हो? तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मी। महाकवि देवकोटालाई राँची लैजाँदा कुन मनोवैज्ञानिक चिकित्सकले रेखदेख गरेका थिए? डाक्टर बर्कले हिल। त्यसैगरी एसियाको नेपोलियन भनेर कसलाई चिनिन्छ? एसियाको नेपोलियन भनेर कसलाई चिनिन्छ? समृद्ध गुप्त। केन्द्रीय बैङ्क नै नभएको देश कुन हो? पनामा। पूर्वी र पश्चिमी जर्मनीको एकीकरण कहिले भएको हो? सन् 1990 अक्टोबर 3। देशको सम्पूर्ण जनसङ्ख्या भन्दा घोडाको सङ्ख्या धेरै भएको देश कुन हो? देशको सम्पूर्ण जनसङ्ख्या भन्दा पनि घोडाको धेरै सङ्ख्या भएको मङ्गोलिया। फिलिपिन्सको राजधानी मनिला हुनुपूर्व कहाँ थियो? Quezon City. भारतको कुन प्रधानमन्त्रीलाई म्यान अफ पिस भनिन्छ? लालबहादुर शास्त्री। अमेरिकाको झन्डालाई के भनिन्छ? Old glory. संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटन डिसीको अर्थ के हो? District of Columbia. संयुक्त राज्य अमेरिकाको स्थापना कालमा कति राज्य थिए? 13। बाइबललाई जर्मन भाषामा कसले अनुवाद गरेका थिए? Martin Luther King. Soviet सङ्घ कतिवटा गणराज्य मिलेर बनेको थियो? 15वटा। बेलायतको लन्डन टावर कुन राजाले बनाएका थिए? विलियम प्रथम। कुन देशको राष्ट्रिय चिन्हमा मकैको बिरुवा छ? जर्मनी। माछाहरूको समूहलाई के भनिन्छ? कुर। अखबारको हेडलाइनलाई के भनिन्छ? Banner news. पृथ्वीको कुन भागमा हरियो सूर्यास्त हुन्छ? अन्टार्क्टिका महाद्वीप। बक्सिङ खेलमा हेमेकरको अर्थ के हुन्छ? शक्तिशाली मुक्का प्रहार। सूर्यमा मुक्का प्रहार। त्यसैगरी सूर्यमा रहेका किरणहरूमध्ये सबैभन्दा छिटो गति लिने किरण कुन हो? रातो। कुन देशको राष्ट्रिय झन्डा AK-47 राइफलको चित्र अङ्कित छ? मोजाम्बिक। गौर हत्याकाण्डमा कति जनाको ज्यान गएको थियो? 26 जनाको। धन्यवाद।